फिट होला है।
देख्दा त अलिक घिनलाग्दो देख्छ तर।
स्लिम है।
म त नाम्लो लिएर आउँछु। ल है, ल है, ए ल है, हल्का।
हल्का सेवा है। केटाहरूले यसरी सामान बोकिरहेछ। साह्रो त साह्रो पर्छ नि एक। ल पार्ट्स पार्ट्स छुटिसकेको छ केटाहरूको। अन्त अहिले नै अन्त एकदमै तपाईँहरूले पनि यसो कमेन्ट गरिदिनु होला। हजुर मौरी कस्तो छ? यो पनि एकदम कम्ती चलिरहेछ दिनदिन। अझ उब्रिने त उब्रिँदैछ। यो त ठिकै छ, यसले काम गर्दैछ यो आउजाउ। यो त झन् एकदमै बबाल छ, यो पनि बबालै चलिरहेछ। हेर्नुहोस् साथीहरू है, यो चाहिँ मेरो सानो यो एपेरी जहाँ चाहिँ मैले मेरो मौरी पालनको एउटा सानो एपेरी, यो चाहिँ भर्खरै डिभिजन गरेको हो। यो डिभिजन चाहिँ एकदम इमर्जेन्सी गर्नु परेर चाहिँ मैले यसको डिभिजनवाला भिडियो ल्याउनु पाइनँ। एकदम अनसटन डिभिजन गर्नुपर्ने हो, किनभने यसमा रानी कोष पुरा बनाएको थियो। र जब मैले यसलाई खोलेर हेरेँ त्यही दिनै पुरा रानीहरू चाहिँ तपाईँको निस्किरहेको अवस्थामा मैले भेटाएँ। त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई अचानक यो गर्नु पर्यो, डिभिजन गर्नु पर्यो। र यसमा एउटै बक्सामा दुईवटासम्म रानी अहिले फिलहाल पनि यसमा छ। तर मैले एक दुई दिनको लागि चाहिँ यसलाई क्विन केट लगाएर राख्दैछु र जब म फ्री हुन्छु तब चाहिँ यसको म डिटेल भिडियो आउनेछ भन्दै गुड मर्निङ, नमस्ते, जोजोलापा सम्पूर्णमा है। आज फेरि तपाईँहरूको सामु एउटा सानो छोटो है भ्लग लिएर उपस्थित भइरहेको छु। र आज चाहिँ विशेष के भन्दाखेरि चाहिँ अब म यो चियाबारी चियाबारी हिँडेको देख्नुहुँदा होला। आज चाहिँ गाउँमा हाम्रो गाउँको दाजुहरू है, र उहाँहरूले अलिकति यहाँ बाटोलाई मर्मती गर्ने भनेर हिजो समाजको ग्रुपमा मेसेज छोडिरहेको थियो। तर म चाहिँ अब आज भ्याइ नभ्याइ एकछिनको लागि भए पनि गइदिएको, किनभने म पनि ड्युटी जानुपर्छ। सोसियल काममा त अलिकति अब तपाईँहरूलाई थाहा छ, अलिकति भए पनि अगाडि अलिकति भए पनि समय दिनु मन लाग्छ र त्यसकै निम्ति जाँदैछु है भन्दै आजको भिडियोलाई म सुरुवात गरिरहेको छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला है। र जतिजना पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज है च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको भिडियोलाई अघि बढाइरहेको छु गाइस। यहाँ त कुकुर हुन्छ फेरि, कुकुरले टोक्छ त, टेन्सन त त्यो पनि छ त। हेर्नुहोस् न म्यापल कति नै कत्रो भइरहेछ। एक दिन यो यहाँ मिसलाई म्यापल चाहिँ कटिङ माग्नु पर्ने छ हौ। कटिङ सर्छ कि सर्दैन म्यापलको, फेरि मैले कहिले ट्राई गरेको छैन। बाटो चाहिँ यो हो है, अहिलेसम्म कसैको नजर नपरेको बाटो। त्यसले गर्दाखेरि ढिलो चाहिँ ढिलो भयो म। सबैजना आएर काम पनि गर्दै रहेछ। मर्निङ मर्निङ, ढिलो भयो, सरी है।
सञ्जय म जो एक तालो सिमेन्ट लिएर हो, यत्रो मान्छे यहाँ बुढो पार्टी कति गर्छ।
गाडी हेर पर्खिरहनु भन्दा हो।
ल सबैजना आइसकेको रहेछ, म चाहिँ ढिलो भएँ है।
जो एक एक बेर लिएर आउँछु। जो जो जो
ल ल के हो
ल मर्निङ है, ढिलो भयो नि हौ, बेलुका ढिलो आयो भयो नि त आज कि।
जो फेरि गरौँ हौ।
फिट होला है।
देख्दा त अलिक घिनलाग्दो देख्छ तर।
स्लिम है।
म त नाम्लो लिएर आउँछु।
एउटा मात्रै भने यसो बोरा छ भने दिनु न उयो अलिक सफा सफा। उ यहाँ रहेछ त एउटा सफा, मैला हुन्छ नि त यसलाई चाहिँ।
लानु न। यहाँ अलिक सिमेन्ट अलिक बिक्री जस्तो भएको थियो कि हालिदिनु पर्ला भन्ने बातमा
यसको चलाएर एक्सचेन्ज गर्दा हुन्छ त बादमा अन्त मिलाउँदा। के लगिदिनु एउटा म
यहाँ
पनि पऱ्यो नि त, केटाहरू हेरिहाल्नु पऱ्यो होला। हालिदिनु न, के हुन्छ के बाटोको त नि। सिमेन्ट चाहिँ यहाँबाट यो लानुपर्ने रहेछ।
बोरा पाइस् भाइ। ल है, ल है, ए ल है, हल्का।
हल्का सेवा है।
ल है, ल यहाँ गर्दैछ केटाहरूले काम यही सिमेन्टको।
केटाहरूले यसरी सामान बोकिरहेछ।
मर्निङ भोस्ता। हाम्रो भोस्तालाई पनि आज हल्का अहिले जानुभएको छैन सिक्किम?
गरमले।
ए गरम यो पालि त साँच्चै कस्तो भयो है, गरम साह्रो। दार्जिलिङमा नि यति गरम त फर्स्ट टाइम होला है, मैले त यो अनुभव गरेको थिइनँ यस्तो गरम त। यस मर्निङ मर्निङ। बाटोको काम गर्दा त ठिकै गाडी पनि आएछ। यस्तो छ बाटो हो। यो बाटो चाहिँ अहिले त अलिकति यो सोलिङ गरेर अथवा हेर्ने लायकको भएछ, नत्र हो भने चाहिँ एकदमै गाडी हिँड्नै असुविधा थियो यहाँनिर। त्यसको लागि चाहिँ अब यति चाहिँ ज्यादा त होइन, यति चाहिँ अब अलिकति श्रमदान हाम्रो गाउँकोबाट है गरिरहेको छौँ। लु अब गिटी हाल केटा हो, गिट्टी बलुवा यहीँ बस्दिनु एकछिन, बस्नु सिधै।
लु हाल्न त गएर भ्यान ल्याइदिइहाल्न।
एकैचोटि
भर्खर लगेर गइदियो इटालो।
साह्रो त साह्रो पर्छ नि एकैचोटि चाहिँ फेरि।
पर्दैन।
अहिले बाटो बन्द भयो गाडी।
भुटेन दाले कतिको दियो ट्रेनिङ होइन?
थाहा भइहाल्छ नि बेलुका।
त्यो बोरा काट्नुपर्छ है बोक्ने।
ढलामा केटाहरू चप्पल लाएर आएको।
अब 7 हाल्नु 15 भयो।
सो गाइस अहिले चाहिँ हामी सटरिङ लिएर आइरहेको छौँ। यहाँ हाम्रो उत्तम पापा हुन्छ, साथमा ब्याकमा चाहिँ हाम्रो देवन्दा है। र यो भिडियो चाहिँ एकदमै सर्टमा रहनेछ, किनभने म पनि अब चाँडै नै निस्किनुपर्छ यहाँबाट। त्यसले गर्दाखेरि सर्ट एन्ड स्विट। के भन्नुभयो?
म अब काम गर्दैछु, म नि त्यहाँबाट अलिकति आउँछु।
त्यो त पेट पालो त सबैको हेर्नु पर्यो, हिँड्नु पर्यो हो,
सोसियलमा नि यसो आउनै पर्यो है।
सोसियलमा पनि आउनै पर्यो, त्यस्तै छ। ल काम सुरु भइरहेको छ है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्दैछ सो कमेन्ट गर्नु होला। र यहाँनिर म भिडियो मात्रै बनाइरहेको भने फेरि अहिले केटाहरूले के भन्ला, सो कमेन्ट पनि गर्दै गर्नुहोस् होला। ल ल ल ल ल ल। यस्तो छ है गाउँले जिन्दगी साथीभाइ हो। अब डिपार्टमेन्टहरूको त आश एकदमै मरेर गयो है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एकदमै गाउँमा आफ्नै योभन्दा अगाडि पनि हामीले पर गाडी लडेको भिर पनि हाम्रो गाउँबाट यसरी नै सबैजना मिलेर बनाएको थियो। तर त्यसमा चाहिँ म जानु सकिनँ है, किनभने मेरो आफ्नो कामले गर्दा म त्यहाँ भ्याउनु सकिनँ। र आज चाहिँ अलिकति भए पनि समय दिइरहेको छु। गाउँमा एउटा सोसियल गर्दा चाहिँ यतिको जमघट चाहिँ हुन्छ हाम्रो गाउँमा है, त्यति चाहिँ खुसी लाग्छ।
एकदम बुढोपाटीहरू पनि एकदम खटिरहेको छ है। एकदमै तपाईँहरूले पनि यसो कमेन्ट गरिदिनु होला। यङ केटाहरूलाई पनि जिताइरहेको छ हाम्रो बुढोपाटीहरूले। यो चाहिँ सुरुवात है, सुरुवात हो हाम्रो गाउँको। पानीको चाहिँ यहाँ अलिकति असुविस्तै छ, त्यसले गर्दा पानी सकियो हो, काम रोकिएको जस्तो भए पो पानी सकिएर। ल चिया पनि आएछ है, म चाहिँ चिया बाँडिदिन्छु। अब यहाँनिर ज्यादा भयो काम गर्ने कि म त चिया ल्याइदिन्छु ल केटा हो। ए बले गनिराख है, तेरो जिम्मा हो नि। ल दिदीले चिया ल्याइदिनु भएछ है, अब म त चिया बाँडिदिने। चिया चिया डिजे चिया थाहा न लु खायो। ए छिटो लाने तेरो जिम्मामा छ नि कप चाहिँ, फेरि चिया दिन्छ है त्यो। चिया बिस्किट, चिया बिस्किट, चाय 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 गरौँ। ल
माल सक्यो छैन, सक्यो, पानी छैन,
पानी छैन।
चिया खाऊ, चिया पियो।
थाक्यो।
ए यो बित्थामा थाक्यो नि हौ।
यहाँ कस्तो बनाइदिएको यहाँ लेभल यहाँ किटाइले।
ओ ल चिया खानु, यो बिस्कुट पनि छ, यो बिस्कुट पनि, ए
ल ल चाय गरौँ, चाय गरौँ।
के गर्नु त्यो चाहिँ?
बिस्कुट हो
के चिया पनि लिनुहोस्,
म एकछिन। ओ राजु चिया ल मामा लैन चिया।
पिउनु न छ त चिया।
ए मा देवराज, ए देवराज
डेढ खाएर आएको अरे
त्यो देवराज चिया खाँदैन
त्यस्तो छ अन्त।
बोल त। ए
अन्त मन्दिरको पनि ठेकेदार, यताको पनि के को पनि ठेकेदार, के को पनि ठेकेदार अरे नि त होइन यो त अन्त।
अन्त यो मान्छेले खसीको त कानकै 5 किलोको दाम गरेर बेचेछ।
एउटा कानको 5 किलो।
लु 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 बलि लु लु 3000 त कानकै बेचेछ
अन्त सो गाइस देख्नुहुँदैछ तपाईँहरूले, अहिले फिलहाल यति चाहिँ कम्प्लिट भइसक्यो र भरेसम्म त निकै हुन्छ।
त्यो ढुङ्गा भएछ, ढुङ्गा भयो।
र यता लगातार फिटिरहेको छ उसलाई। र साथसाथमा यहाँ फेरि अर्को बान रेडी भइरहेको छ हो। यो बान फेरि यसलाई यहाँ पल्टाएर फेरि सुरु गर्ने हो। यो चाहिँ सेकेन्ड ट्रिप सर्टिङ नपुगेर फेरि हामी सर्टिङ ल्याएर देवन र म आउँदैछौँ।
त्यो काठ लामो भयो नि।
सो गाइस आजको भिडियो फेरि सानो भन्दा भन्दा लामो हुन्छ जस्तो लाग्यो र भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्दैछु, किनकि अब ड्युटी पनि जानुपर्ने छ। ड्युटी पनि जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ दिनभरि यहाँ काममा बस्न अलिक असमर्थ रहेँ र गाउँको दाजुभाइहरूले साथीहरूले गर्दैछ जो काम चाहिँ म चाहिँ अब 1.5-2 घन्टा सकाएर चाहिँ निस्किएको। किन भन्दाखेरि तपाईँहरूले बताइहालेँ मैले, ड्युटी पनि जानु छ, किनभने मेरो सन्डे पनि छुट्टी हुँदैन ड्युटी चाहिँ, त्यसले गर्दाखेरि ड्युटीतर्फ लाग्नु पर्यो भन्दै अहिलेसम्म भिडियो हेरेर बसिदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। र जस जसले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज है च्यानललाई सब्सक्राइब गरिदिनु होला, पेजलाई पनि फलो गरिदिनु होला। र त्यति भन्दै म आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Bye bye, take care, thank you.